9 मेगाहर्जको फेसबुक पेजमा जोडिनुहोस् र त्यहाँ तपाईँहरूले आफ्ना जन्ममितिहरू, समयहरू लेखेर त्यहाँ चाहिँ प्रतिक्रिया जुन चाहिँ कमेन्ट बक्समा लेख्नु होला, त्यहाँ म सम्बोधन गरिदिन्छु है। इमेज एफएम 97.9 मेगाहर्जमा यो 12 बजेको समाचारपछि 1 बजीसम्म चाहिँ आइतबारको दिन चाहिँ ज्योतिषशास्त्र कार्यक्रम आउँछ, जसलाई हामीले ज्योतिष हेल्पलाइन नामाकरण गरेका छौँ। र ज्योतिषशास्त्रका, वास्तुशास्त्रका विषयहरू, प्रसङ्गहरू अब यो प्राचीन समयदेखि सबै ठाउँमा भेटिन्छ है। यसको त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ छैन। अब यो विषय प्रसङ्गहरू चाहिँ अब प्राचीन समयदेखि चलिआएको, अब कसैले विश्वास भन्ला, कसैले अन्धविश्वास भन्ला है, जसले जे भने तापनि यो ज्योतिषशास्त्रका कुराहरू चाहिँ अब प्रायः तपाईँले प्राचीन साहित्यहरूमा जहाँ पनि भेट्नुहुन्छ, हरेक समाजमा भेट्नुहुन्छ। अब प्राचीन साहित्यहरूमा जस्तो हाम्रो वैदिक साहित्यमा त ज्योतिषको एकदमै ठुलो नै व्याख्या गरेको छ। त्यस्तै तपाईँले इब्राहिम साहित्यहरूमा पनि ज्योतिषको व्याख्या भेट्नुहुन्छ। जस्तो कि अहिले इब्राहिम साहित्यहरूमा इब्राहिम धर्ममा सबभन्दा बढी चलेको भने चाहिँ अब यो क्रिस्चियनिटी धर्म छ। त्यसमा जिसस क्राइस्टले पनि धेरै ठाउँमा चाहिँ त्यो प्रसङ्गहरू जोडेका छन्। त्यस्तै लुकामा एउटा प्रसङ्ग छ, त्यहाँ लेखेको छ there is star upon us भनेर लेखिएको छ। हामी त माथि तारो छ, त्यो हामी त माथि छ भनेर त्यस्तो कुराहरू लेखेको हुन्छ। अनि त्यस्तै अर्को पनि लेखेको छ, there shall be sign in the sun, moon and the heavens भनेको छ। सूर्यमा, चन्द्रमा र स्वर्गमा चाहिँ केही न केही चिन्हहरू छन् भन्ने अर्थ छ। त्यसले गर्दाखेरि यो विषय प्रसङ्गहरू चाहिँ प्राचीन समयदेखि नै चलिरहेको नै हो। र अब यो ज्योतिषशास्त्रमा बढी चलेको चाहिँ फलित ज्योतिषको विषय नै हो। फलित ज्योतिषमा चाहिँ फलादेश गर्ने भन्ने छ, सिद्धान्त ज्योतिषमा चाहिँ ग्रहहरूको गणितहरू गर्ने भन्ने छ है। त्यस्तो कुराहरू छ। तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ, देश विदेश जहाँबाट हेरिरहनु भएको भए तापनि। र अहिले अब रेडियो सेटमा त तपाईँहरूले 97.9 मेगाहर्जमै सुन्न सक्नुहुन्छ। हामी चाहिँ यो सङ्घीय राजधानी काठमाडौँको लालपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ। र यो हाम्रो ज्योतिषमा दुई तिनवटा कुराहरू छ है। एउटा जन्मिँदाको साइत, त्यसलाई अलिकति हामी बढी प्राथमिकता दिन्छौँ। त्यसपछि तपाईँलाई अहिले चलिरहेको जस्तो हामी दशा वर्ष भन्छौँ, त्यो पनि अलिकति प्राथमिकता दिन्छौँ। तपाईँलाई कुन ग्रहको दशा चलिरहेको छ भन्ने कुरो है, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि हाम्रो भाषामा चाहिँ गोचर भन्छ, अहिले आकाशमा कुन ग्रहहरू कहाँ कसरी बसेको छ भन्ने कुरो पनि असर गर्छ है। विष्णुबहादुर थापाले हामीलाई फेसबुक पेजमा लाइभमा अहिले गर्नुभएको छ। मुसुक्क उज्यालो संसारले आफ्नो जन्मतिथि लेख्नु भएको रहेछ। अलिकति प्राविधिक रूपमा मैले यो अङ्ग्रेजहरूले तयार गरेको नै सफ्टवेयर युज गरेको छु, मलाई इस्वी सम्वत भनिदिँदा हुन्छ है, मलाई सजिलो, नभए विक्रम सम्वत पनि कन्भर्ट गर्छु। मुसुक्क उज्यालो संसारले फेसबुक पेजमा प्रतिक्रियामा लेख्नु भएको छ। तपाईँ जन्म समय पनि लेख्नुहोस् न है, मुसुक्क उज्यालो संसार, अनि के कुरा सोध्न मन लाग्यो त्यो पनि लेख्नुहोस् है। 31 साल फागुन 22 गते भन्नुभएको छ, यसलाई म कन्भर्ट गर्छु पहिला इङ्ग्लिस क्यालेन्डरमा है। सकेसम्म तपाईँले आफ्नो जन्ममिति र समय हामीलाई उसमा लेख्नु सजिलो हुन्छ। तपाईँको 31 साल फागुन 22 गते भनेपछि, 31 साल फागुन 22 गते भनेपछि तपाईँको 6 मार्च 1975 हुँदो रहेछ। मार्च 6, 1975। अझ अलिकति यो टेलिफोनमा प्राविधिक समस्याहरू हामीले फेसबुकलाई नै एक्टिभेट गरिरहेका छौँ है। अनि मुसुक संसार तपाईँले टाइम लेख्नु भएको रहेन त टेन्टेटिभ तपाईँको राशि चाहिँ हेरौँ है। तपाईँले दिनुभएको जन्ममितिको समयबाट तपाईँको धनु राशि हुँदो रहेछ। तपाईँ बिहानतिर जन्मेको पनि चाहिँ मूल नक्षत्र हुन्छ है। मूल नक्षत्र भएपछि हल्का तपाईँलाई बुवालाई अलि अप्ठ्यारो पर्ने या घर परिवारतिर अलि नराम्रो हुने भन्ने अर्थ लाग्छ। यदि होइन दिउँसोतिर जन्मिएको भन्दा तपाईँ मूल त छ नि, दिनभरि नै मूल रहेछ ल है। मूल नक्षत्र धनु राशि रहेछ मुसुको संसार उज्यालो संसार। ठिकै छ। अब राशिफलको आधारमा जाँदाखेरि तपाईँलाई अहिले गोचरमा जाँदाखेरि अब यो शनि, राहु र बृहस्पतिलाई हामी बढी फोकस गर्छौँ है। शनि तपाईँको मिनमा गएको छ भने राम्रो पो छ त यो चैतबाट त। तपाईँको जन्मको शुक्र र बृहस्पतिमाथि चाहिँ शनि गएको रहेछ। यो हाम्रो गोचर प्रकरणलाई राम्रो मान्छ है तपाईँलाई। यो 2.5 वर्षको समय चाहिँ मुसुको उज्यालो संसारको चाहिँ राम्रो देखायो ल। यसमा यो टाइममा तपाईँको आर्थिक उन्नतिहरू हुने, पनि हर्षको वातावरण पनि देखाएको छ है मुसुक उज्यालो संसार। अनि राजेन्द्र मानन्दरजीले अस्ट्रेलियाबाट हेर्दैछु भन्नुभएको रहेछ। ज्योतिषको कुरा सही हुन्छ अहिले भन्नुभएको छ। ठ्याक्कै यो सही चाहिँ हुन्छ नै, हाम्रो स्टडीमा चाहिँ डेटा कलेक्सनमा ज्योतिषले बताएको कुराहरू जनरली मिल्छ है, त्यो अब नमिल्ने भन्ने चाहिँ होइन। तर अब यो अलिकति टेक्निकल कुरा चाहिँ तपाईँ अस्ट्रेलियामा चाहिँ अब अमेरिका अस्ट्रेलियातिर चाहिँ हामीले त्यति फोकस गरिदिँदैनौँ। यो चाहिँ नेपाल भारतको लागि बनाएको डिजाइन हो, यहाँको सामाजिक मनोविज्ञानसँग जोडिएको कुरा हो है। त्यसले गर्दा यहाँको सामाजिक मनोविज्ञानसँग चाहिँ अलिकति ज्योतिषले बताएको कुराहरू अलिकति त्यो शुभ अशुभ कुराहरू ठ्याक्कै मिल्छ, मिल्न चाहिँ नमिल्ने होइन है। राजेन्द्र मानन्दर 25 साल असोज 2 गते बिहानको 6 बजे भन्नुभएको रहेछ। एउटा तपाईँको हेरौँ, तपाईँ विदेश पुग्नु भएको रहेछ है। विदेश तपाईँलाई फाप्छ कि फाप्दैन भन्ने पनि हुन्छ है। तपाईँले इङ्ग्लिस डेट भन्दै अब मलाई सही त्यही भएर म चेक गरिदिन्छु है त। 25 साल असोज 2 गते तपाईँ विदेशमा बस्नु भएको रहेछ। तपाईँको विदेश के कस्तो रहेछ हेरौँ है त। 25 साल असोज 2 गते भनेपछि त्यसलाई म एउटा कन्भर्ट गर्छु। त्यसपछि 25 साल असोज 2 गते भनेपछि तपाईँको 17 सेप्टेम्बर 1968 रहेछ। 17 सेप्टेम्बर 1968 भनेपछि एकपल्ट हेरौँ है त तपाईँको के रहेछ। बिहान 6 बजे भन्नुभएको छ, तपाईँ काठमाडौँतिरै जन्मियो होला सायद होइन। राजेन्द्र मानन्दरजी भनेपछि यस्तो रहेछ, ए ठिकै रहेछ। तपाईँको बृहस्पति 12औँ रहेछ। 12औँ बृहस्पति भएको मान्छेलाई परदेश फाप्छ नै, त्यति नफाप्ने चाहिँ होइन। बरु तपाईँको माल्टिमोनियल कुरा चाहिँ हल्का डिस्टर्ब छ है। तपाईँको अहिले पहिलो घर परिवार चाहिँ हल्का बिग्रिने, श्रीमतीले रोगी हुने भन्ने अर्थ लाग्छ है। राजेन्द्र मानन्दर चाहिँ तपाईँको अलिक माल्टिमोनियल कुरामा चाहिँ डिस्टर्ब छ। तपाईँको माल्टिमोनियल कुरा चाहिँ अब ज्योतिष थ्योरी अनुसार शनि र राहुको सम्बन्ध छ, जसको वैवाहिक सम्बन्ध घरमा चाहिँ शनि र राहुको सम्बन्ध हुन्छ, त्यसलाई त वैवाहिक सम्बन्ध बिग्रन्छ। Extra marital relationship, pre marital relationship होइन, फ्यामिली डिस्प्युट, क्राइसिस, सेपरेसन भन्नेसँग जोड्छ है तपाईँको। त्यो कुरो चाहिँ तपाईँको हल्का सेन्सिटिभ देखियो। अब विदेश त तपाईँलाई फाप्ने नै रहेछ, तपाईँको भाग्यको स्वामी पनि ठिकै रहेछ, विदेशतिर गएर भाग्य खुल्छ भन्ने नियम तपाईँको कुण्डलीमा अप्लाई भयो है। यो डेटामा भेरिफिकेसन भयो तपाईँको कुण्डली है। विष्णुबहादुर थापाजी ल 1987 अगस्त 16 भन्नुभएको रहेछ है। विष्णु थापाजी पनि हेरौँ है त। 87 अगस्त 16 भनेपछि 16 अगस्त 1987 टाइम भन्नुभएको छ, बिहान 4:30 ठाउँ लेख्नु भएको छ। मैले टेन्टेटिभ काठमाडौँ राखिदिएँ है। अब नेपाल सानो देश हो, अलिक सुदूरपश्चिमतिर त धेरै फरक पर्छ, नम्बर यता एक दुई मिनटले फरकले केही पर्दैन है। विष्णुबहादुर थापा अगस्त 17 1987 बिहान 4:30 भनेपछि तपाईँको ठिकै रहेछ ल। ए तपाईँ त ठिक भन्दा अलिक ठुलै मान्छे होला जस्तो पो छ हौ। गजकेश्वरी योग परेको छ है तपाईँ। कर्मस्थानमा चन्द्रमा र बृहस्पतिको राम्रो योग छ है। चन्द्रमा र बृहस्पति गजकेश्वरी योग भने तपाईँ लगभग 42 वर्षको उमेरपछि एउटा राम्रो इज्जत प्रतिष्ठाको जिन्दगी जिउँछ भन्ने हो। जवानी चाहिँ पुरै राहुले खाइदिएछ, धेरै भड्किनु पर्यो होला। राहुको पाला पनि प्रायः मान्छेहरू बाहिर जाने, घर परिवारभन्दा बाहिर बसेर उन्नति हुन्छ। तपाईँ राहु चाहिँ अझै बाँकी छ है विष्णु बहादुर थापाजी, राहु चाहिँ अलि बाँकी छ, जवानी राहुले खाइदिएछ। कुण्डली त ठिकै हो तपाईँको, शुभ कर्म गरेर राम्रै कर्म गरेर जीवन जिउने भन्ने हो। कर्मस्थान राम्रै छ, राहुले खाइदिरहेको रहेछ। राहुमा चाहिँ अलिकति मजा आउँदैन क्या, सम्पत्ति पनि होला, सबै कुरा होला, तर भित्री मन एउटा डर, एउटा चिन्ता, एउटा असुविधा भइरहेको हुन्छ है। त्यो राहु चाहिँ अलिकति बाँकी छ तपाईँको एक दुई वर्ष अझ। लगभग यता 42 वर्षपछि तपाईँ गुड लक देखाउँछ। ल ठिकै छ विष्णुबहादुर थापा चाहिँ, तपाईँको कुण्डली राम्रै छ। अब यो के ज्यास्मिन महर्जन पहिलाभन्दा विश्वास लाग्न थालेको भन्नुभएको छ। अब यस्तो छ यो, अब यो तपाईँको विश्वास अन्त अविश्वाससँग यसको कुनै सम्बन्ध छैन, यो आफ्नै तरिकाले चलिरहेको हुन्छ, यसका पनि अनुयायीहरू हुन्छन् भन्ने कुरा हो। त्यो अनुयायीहरूलाई चाहिँ यसो प्र्याक्टिस गराउने भन्ने हो है। अब एउटा रिङजेनको चाहिँ आयो, तर यो अलिकति कस्तो आयो भन्दाखेरि 2006 नोभेम्बर, ए ठिकै छ त्यही होला, नोभेम्बर 16 2003 होला तपाईँको है। एउटा हेरौँ है त यो के रहेछ। तपाईँले आइटीको कुरा गर्नु, आइटीको लागि प्राय हेरौँ है त, तपाईँ विद्यास्थानको सम्बन्ध चाहिँ प्राय राहु शनिहरूसँग भएकोलाई चाहिँ हामीले आइटीलाई सिफारिस गरिदिन्छौँ। तपाईँको हेरौँ है त त्यो कुण्डलीको सम्बन्ध के रहेछ। रिन्जेन 2003 नोभेम्बर 16 भनेपछि नोभेम्बर 16 2003 बिहान 5 बजे एकछिन हेरौँ है त तपाईँको के रहेछ कुण्डली। आइटीवाला मान्छे त अब यो ठ्याक्रा क्या तपाईँको। ल तपाईँको विद्यासँग चाहिँ शनि राहु र मङ्गलको सम्बन्ध छ, तपाईँलाई IT खाप्छ, चिन्ता नलिनुहोस् है। यसो मिल्छ भने विदेशतिरै हानिदिनुहोस् है त। शनि राहु र मङ्गलको सम्बन्ध रहेछ विद्यासँग, त्यसलाई हामी प्राविधिक क्षेत्रमा जाउने भनिदिने हो। यसो मिल्छ भने विदेशतिर जानुहोस्। अहिले केतु चलेको रहेछ, ए केतुले चाहिँ हल्का तपाईँलाई अलिकति यो घर परिवारमा हल्का डिस्प्युट हुने, विशेष गरी अलिक बाबुसँग अलिकति सम्बन्ध बिग्रने जस्तो देखाएको छ है। यसो केतु पालमा विदेश गइँदा हुन्छ। अब रिन्जेन भन्नु हो, ल ठिकै छ। अब यो त सोसियल बिलिफ सिस्टमसँग हामीले यसो यो जोड दिन्छौँ। यो तपाईँलाई होइन अलिकति अप्ठ्यारै परेको छ, केतु चलेको छ, टाउका केतु छ कि, टाउका केतु भयो भने दिमाग बेलामा ह्याङ भइरहन्छ है। यदि बढी नै दिमाग ह्याङ भएको छ भने तपाईँले यसो मङ्गलबारको दिन गणेश मन्दिरमा जाने, फुकफाक गर्ने, धुपधुमार गर्ने, ल भगवान् मलाई राम्रो गर, तिमीलाई राम्रो गर्छु भन्ने है। त्यसरी अलिकति आफूलाई चाहिँ मोटिभेट गर्न सक्नुहुन्छ। तर कुण्डली ठिकै छ तपाईँको है। लाभ स्थानमा बृहस्पति छ, पछि राम्रै नामदाम कमाएर ठुलो इज्जत प्रतिष्ठा कमाउनुहुन्छ है। कुरो यस्तो छ, अहिले त विश्राममा जाने समय भएछ है। ल ठिकै छ, तपाईँहरूले राम्रै तरिकाले फेसबुकलाई पनि हामीलाई सपोर्ट गर्नुभयो प्राविधिक रूपमा आज फोन बिग्रेको हुनाले। अब अहिले यसो गरौँ है, अहिले मैले स्टप नै गर्छु, हामी विश्राममा जान्छौँ, त्यसपछि फेरि म आउँछु है। फेसबुकमा चाहिँ जोडिरहनु होला है त।